लगभग 1.5 वर्षपछि चाहिँ स्कुटरमा चढ्दैछु। अलिअलि जाने ठाउँ चाहिँ कहाँ हो भन्ने साथीहरू, लाइट बलो।
लाइट बलेर
चप्पलले बेइज्जत गर्यो यहीँ।
कान्छीको।
उहाँ चाहिँ सरर गइसो, म चाहिँ हामी चाहिँ बानेश्वर आइपुग्यौँ। हेलो साथीहरू, आज चाहिँ म चाहिँ फर्स्ट टाइम स्कुटरमा चढ्दैछु। यो प्रेग्नेन्सी जोर्नी पछि, बेबी भइसकेपछि मेरो चाहिँ यो पहिलोचोटि हो स्कुटरमा चढ्न लागेको। लगभग 1.5 वर्षपछि स्कुटरमा।
त्यही त, 1.5 वर्ष पछाडि आज त्यही पनि जाऊँ न त भनेर हो कि यसो
त्यही पनि उहाँले जाऊँ न त भनेर चाहिँ म लगभग 1.5 वर्षपछि चाहिँ स्कुटरमा चढ्दैछु। अलिअलि डर पनि लागिरहेको छ। यो प्रेग्नेन्सी जोर्नी पछाडिको मेरो यो स्कुटरको यात्रा अब कस्तो हुन्छ हेर्नु है त ल।
पहिलोचोटि बाइकमा चढाइ हो स्कुटरमा।
अब चाहिँ म यस्तै
ए
यसरी बस्छु होइन। हुन त कति मान्छेहरू अब अगाडि नै बस्नुहुन्छ होला, तर म चाहिँ अब अहिले फर्स्ट टाइम बस्दैछु।
ल लाग्यौँ है त।
अब हेरौँ कस्तो हुन्छ। अब हामी चाहिँ आजको यात्रा चाहिँ खास मेरो सुगरको ब्लड निकाल्न जान लागेको।
बिस्तारै बिस्तारै गइँदैछ।
हामी 3 महिना पछाडि आउनु भनेर भन्नुभएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी जाँदैछौँ ब्लड निकाल्नको लागि। त्यस पछाडि कहाँ जान्छौँ हेरौँ है त। फाइनल साथीहरू, मैले चाहिँ ब्लड निकालिसकेँ। अब चाहिँ म यहाँबाट सरर लगाएर एकैछिन उहाँ बानेश्वरतिर जान्छु। धेरै दिनपछि काठमाडौँमा घाम लागिरहेको अवस्था, स्कुटरमा हिँडिरहेको अवस्था। हामी अब
जाँदैछौँ जाँदै।
अनि यो चस्मा चाहिँ किन लगाएको भन्नुहुन्छ भने मैले धुलो छेकेको है, धुलो छेकेको, मास्क लगाएको छैन। मलाई टन्सिल पनि भइरहेको छ। मास्क लगाएको भए त हुन्थ्यो, तर मैले मास्क लगाइनछु है। नलगाएर मिस्टेक त गरेँ, तर ठिकै छ, केही छैन। अब हामी ठ्याक्क जाममा पऱ्यौँ साथीहरू। म चाहिँ धेरै पछि यसरी फ्रिली हिँड्दैछु, आनन्द लागिरहेछ। सधैँभरि ट्याक्सीमा कोचिएर हिँड्न पर्थ्यो, आज चाहिँ मजा आइरहेको। हेलो साथीहरू, हामी चाहिँ बानेश्वर आइपुग्यौँ। बानेश्वर ट्याक्कै आइपुग्यौँ। अब हामी जान्छौँ, कहाँ जान्छौँ त भन्दाखेरि अब हामीहरू जान्छौँ। हामीहरू कहाँ जान्छौँ भन्ने कुरा त म हजुरलाई देखाउँछु। यसरी रोक्यौँ, लाइट बलो,
लाइट बलेर
लाइट बलेर रोक्यौँ। त्यही भएर अब हामी सरर जान्छौँ यहाँबाट। मिनट बाँकी छ।
हजुर, त्यो जाम 2-1 मिनट अब खोलिहाल्छ अनि जान्छौँ।
गयौँ हामी सरर गयौँ। अब गएपछि हामी कहाँ जान्छौँ थाहा छैन। उहाँ चाहिँ सरर गइसो, म चाहिँ बाटो यस्तो अप्ठ्यारो भएर म चाहिँ नगएको। म चाहिँ यसरी जाँदैछु। अब यहाँबाट सरर लगाएर यसरी जान्छु। उहाँ चाहिँ स्कुटरमा गइसकेछ। अब यहाँबाट भित्र छिरेपछि चाहिँ अब हामी जाने ठाउँ चाहिँ कहाँ हो भन्ने साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। चप्पलले बेइज्जत गर्यो यहीँ।
ल कान्छीको चप्पल यहाँ लाएर हिँडेको यसरी चुट्टेपछि चाहिँ यहाँ तनावै भयो है।
विदेश लान्छु भन्थे, विदेश जापान लान्छु भन्थे के, जापान लान्छु भन्थे, लान्छु भन्थे विदेश जापान लान्छु भन्थे के, जापान लान्छु भन्थे।
जापान जापान लान्छु भन्ने चप्पल आज यहीँनिर नेपालमै यहीँ चुटेरहेछ।
एक।
अब के गर्ने, गाह्रो भयो त। साथीहरू चप्पल चुटेर यहाँ चप्पल लिँदै हो। यस्तो छ है हाम्रो चाहिँ यहाँ सानोतिनो भनेर निस्केको, अहिले त पुरै चप्पल चुटेर हामी यहाँनिर चप्पल लिन आयौँ है। किन्दै हुनुहुन्छ पसलमा चप्पल। यस्तो छ है हाम्रो चाहिँ पारा। मान्छे यहाँ बाहिरै बसिरहेको छ, मान्छे यहाँ भित्र चप्पल लिँदै हुनुहुन्छ। अब यस्तै छ, हिँड्दा हिँड्दै के के हुन्छ हुन्छ होइन। चप्पल चुटेर अहिले चाहिँ यहाँनिर तनावै तनाव भयो। चप्पल लिँदै हो। अब चप्पल लिएर हामी फेरि द्रुत गतिमा आफ्नो बाटो लागिहाल्छौँ। ल मन पनि परिसकेको छ, प्याकिङ पनि हुँदैछ है साथीहरू। अब ल चप्पल प्याकिङ, नयाँ चप्पल लागिसकेको रहेछ। ल यस्तो छ नि त है, मजा छ मजा भयो। पुरानो चप्पल प्याकिङ भयो कि भएन? नानी? ए पुरानो चप्पल प्याकिङ भएको रहेछ है साथीहरू, यहीँ छोडिदिनु भएको छ। ल ठिक छ ठिक छ, ल गजब। नानी अहिले हामी कहाँ आइपुग्यौँ?
अहिले हामी त्रिपुरेश्वर दशरथ रङ्गशालामा आइपुग्यौँ।
अब यहाँबाट हामी कहाँ जान्छौँ?
यहाँबाट अब हामी जान्छौँ।
कहाँ घुम्दैछ है, घुमिँदैछ।
यहाँबाट मलाई चाहिँ बेल्ट किन्नु छ एउटा होइन, मलाई चाहिँ साथीहरू अरूलाई मात्रै हो कि मलाई मात्रै हो कि, मलाई चाहिँ यहाँ घाउ कस्तो थथर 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 किन्छ। अनि मैले चाहिँ यस्तो चस्मा लगाएको छु।
रुँदा पनि आँसु नआओस् भनेर लाउनु भएको चस्मा सेतो पारेर मरेछ फेरि, होइन? यस्तै छ यस्तै छ।
धन्यवाद। अब हामी चाहिँ बेल्ट किन्न जान्छौँ। स्क्यान गर्नु पऱ्यो कि भयो। 50 रुपियाँ हो एउटाको।
तिमीले झन् विचार गरेर
खै हेरौँ नानी, यो बल देखाउनु।
तपाईँले हामीले त चिन्दै चिन्दैन भनिहाल्यो कि नै। अनि तपाईँको रेटमा फरक पर्छ नि। त्यो राजु दाईहरू अर्को बुढो बुढो थियो होला, उनीहरू हुनुहुन्छ कि उनीहरू बस्छ, हामी चाहिँ म चाहिँ माथि हुन्छु।
बेल्ट पनि किनियो यहाँ आएर। यो बल यस्तो छ।
ल कुन लग्ने? हामी चाहिँ अहिले त्रिपुरेश्वरमा छौँ, त्रिपुरेश्वरमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ अब यहाँ चाहिँ मैले बेल्ट बाँधेको छु, मेरो चाहिँ ढाड सबै दुखेर बेल्ट बाँधेँ। अब चाहिँ